नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मदन भण्डारीले जितेको क्षेत्रमा 31 वर्षदेखि जित फर्काउन सकिरहेको छैन नेकपा एमाले। म्यानमारमा 18 नेपालीलाई कैद सजाय, मानव तस्करले पुर्याएका थिए स्वयं सेन्टरमा। झापा 3मा दुई पटक एमालेको साथ पाएका लिङदेल एक्लै, त्यसमाथि पनि थपियो नयाँको चुनौती। निधारमा ताकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको छ रवि लामिछाने। हिमाली जिल्लाहरूमा दोस्रो चरणमा निर्वाचन हुन सक्छ प्रधानमन्त्री कार्की। पुरानो संसद फर्काउने चलखेल, दबाव र धम्की स्वीकार्य हुँदैन रवि लामिछाने। नयाँ भन्दा पुरानै दलहरू चुनावको लागि बढी उत्साह देखियो खिमलाल देवकोटा। मुस्ताङको मुक्तिनाथ क्षेत्रमा फेरि हिमपात। वैदेशिक रोजगारीमा फ्री भिसा फ्री टिकटको व्यवस्था खारेज गरौँ श्रम मन्त्री। दलहरू चुनावमा होमिसकेका छन्, वातावरण सरकार र आयोगले बनाउनु पर्छ पुष्पा भूषाल। सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिने सरकारको निर्णय। टी20 विश्वकप 2026मा यस्ता छन् सहभागी। टी20मा 20 जना खेलाडी र 20 टिमहरू कस्ता छन् भन्ने विषयमा पनि समाचार। प्रतिनिधि सभा विघटन र काङ्ग्रेस विवाद दुवै मुद्दाको सुनवाई अब निर्वाचनपछि। फ्याक्ट चेक के सविता गौतमले बलात्कार र थप्पड हान्नु एउटै हो भनेकी हुन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। सुरु गरौँ पहिलो र विशेष खबर। प्रतिनिधि सभा विघटन र काङ्ग्रेस विवाद दुवै मुद्दाको सुनवाई अब निर्वाचनपछि हुने भएको छ। प्रतिनिधि सभा विघटन र नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद सम्बन्धी दुवै फरक मुद्दा 21 फागुनको प्रतिनिधि सभा निर्वाचनपछि मात्रै अघि बढ्ने निश्चित जस्तै भएको छ। सर्वोच्च अदालतले मंगलबार प्रतिनिधि सभा विघटनको मुद्दा 28 माघका लागि साधारण तारिख तोकेको छ। काङ्ग्रेसको आधिकारिकता विवाद र विपक्षीहरूलाई म्याद तालमेल समेत भएको छैन। सर्वोच्च अदालतले मुद्दा व्यवस्थापन सम्बन्धी केही कामहरू बाँकी रहेको भन्दै प्रतिनिधि सभा विघटनको मुद्दामा 28 माघमा सामान्य तारिख दिएको हो। त्यो दिन सबै काम सम्पन्न भएको छिटोमा 2 दिन 3 दिन लाग्नुपर्ने, तर त्यो हुन सकेन। त्यसपछि 2-3 हप्ता भन्यो, त्यो पनि हुन सकेन। अर्थात् कम्तीमा पनि 20 फागुन अघि प्रतिनिधि सभा विघटनको मुद्दा सुनवाईमा पालो पाउने देखिँदैन। नेपाली काङ्ग्रेसको आधिकारिकता बारेमा पनि निर्वाचन आयोगले गरेको निर्णय शेरबहादुर देउवा लगायतका नेताहरूले दायर गरेको रिट निवेदन पनि सर्वोच्च अदालतमा विचाराधीन छ। 6 माघमा कारण देखाउ आदेश जारी गरेको सर्वोच्च अदालतले सुरुमै एउटा दलभित्रको विवादको कारण निर्वाचन प्रक्रिया नै रोक्न मिल्ने हो कि होइन भन्ने प्रश्न समेत गरेको थियो। सर्वोच्च अदालतले कारण देखाउ आदेशमा भनेको थियो, कुनै एक राजनीतिक दल नेपाली काङ्ग्रेसको पदाधिकारीको आधिकारिकताको विवादको कारणले प्रतिनिधि सभाको निर्वाचनका लागि प्रारम्भिक हुने निर्वाचन सम्बन्धी प्रक्रिया रोक्नका लागि आदेश जारी गर्न मिल्ने हो वा होइन। म्याद तामेली राखेर भए पनि मुद्दामा विपक्षी बनाएका निर्वाचन आयोगदेखि काङ्ग्रेस सभापति गगन थापा र उपाध्यक्ष विश्वप्रकाश शर्माले लिखित जवाब पेश गर्न 15 दिनको समय पाउँछन्। त्यसबाहेक उनीहरूमा म्याद थप्ने सुविधा समेत हुन्छ। निर्वाचन आयोगले निर्णय रोक्न अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको सर्वोच्च अदालतले मुद्दालाई अग्रगामी राखेको देख्न सकिन्छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिने सरकारको निर्णय। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको 2081 सङ्घीय संसदबाट फिर्ता लिने स्वीकृति प्रदान गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले उक्त विधेयक संसदबाट फिर्ता लिन स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यो विधेयक ल्याएका थिए। माघ 15मा 2081मा राष्ट्रिय सभा दर्ता भएको विधेयक विवादका कारण धेरै अगाडि बढ्न सकेको थिएन। प्रस्तावित विधेयकको उद्देश्य र कारणमा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित, मन्दिर र सुरक्षित बनाउन स्पष्ट बनाउने भनिएको थियो। तत्कालीन सञ्चार मन्त्री गुरुङले विधेयकै भएको थियो, सामाजिक सञ्जालको यही र सही व्यवस्थापन प्रयोग गरी सामाजिक सञ्जाल सद्भाव र संस्कृति सहिष्णुता सुशासन र प्रबन्ध गर्न सामाजिक सञ्जाललाई प्लेटफर्म सञ्चालन प्रयोगकर्तालाई जिम्मेवार तथा जवाबदेही बनाई सामाजिक सञ्जाल सञ्चालन र प्रयोगलाई मर्यादित।
सुरक्षित व्यवस्थित गर्न नियम गर्ने सम्बन्धी कानुन निर्माण गर्न आवश्यक भएको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पुरा पेश भएको छ। यो विधेयक 27 माघ 2081मा राष्ट्रिय सभामै प्रस्तुत भएको थियो। लामो समयसम्म यतिकै रहे तापनि पछिल्लो समय अगाडि बढ्न खोजिएको थियो। यो विधेयक उप 3 भदौ 2082मा सामान्य छलफल भएको थियो। केपी शर्मा ओली नेतृत्वको पछिल्लो सरकारले विवाद भएका विषय मिलाउने गरी विधेयक अगाडि बढाउन खोजिरहेका बेला जेनजी आन्दोलन भयो र तत्कालीन सरकार नै अपदस्थ हुन पुगेको थियो। 23 र 24 भदौ भएको जेनजी आन्दोलनका क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए। 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले उक्त राष्ट्रिय सभा विचाराधीन सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिने निर्णय गरेको हो। सोसँगै अब सामाजिक सञ्जाल सम्बन्धी छुट्टै ऐन बनाउन चाहेको खण्डमा सरकारले पुनः अर्को विधेयक ल्याउनु पर्ने हुन्छ। त्यस्तै आजको मन्त्री परिषद बैठकले निर्माणाधीन संसद भवन परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग निर्माण गर्ने गरी सिंहदरबार परिसरको गुरु योजना संशोधन गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन हुन सक्छ प्रधानमन्त्री कार्की। प्रधानमन्त्री सुशीला कार्कीले मौसमले साथ नदिए हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन हुने बताएकी छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावसोती नगरपालिका 1 हात्तीखोरमा राष्ट्रिय सेवा दलले तालिम समापन कार्यक्रममा सहभागी भए पश्चात प्रधानमन्त्री कार्कीले सञ्चारकर्मीहरूसँगको कुराकानीमा भनिन्, निर्वाचनका लागि सरकारले आवश्यक सहयोग गर्छ। विशेष गरी हिमाली जिल्लामा मौसम अनुकूल नभएमा दोस्रो चरण निर्वाचन गराउँछौँ। काम मतदाता भएका स्थान र सवारी साधनको प्रयोग गरेर मतदान ओसारेरै भए पनि निर्वाचन सम्पन्न गराइने उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले हुन सक्ने सबै अवस्थामा आएर हामीले चुनाव गर्नेछौँ, यदि भएन भने दोस्रो चरणमा निर्वाचन गराउनेछौँ। अहिलेसम्म कुनै पनि कारणले निर्वाचन सार्ने विषय नै प्रवेश नपाएकाले ढुक्कका साथ आगामी फागुन 21 गतेको निर्वाचनमा जुट्न उनले आग्रह गरेकी छन्। समयमै निर्वाचन सम्पन्न गरेर नवनिर्वाचित प्रतिनिधिहरूले राज्य व्यवस्था सम्हालेर देश र नयाँ दिशातर्फ अगाडि बढ्नेमा आफू विश्वस्त रहेको प्रधानमन्त्री कार्कीले बताएकी छन्। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन हामीले त 100% प्रयास गरिसकेका छौँ। निर्वाचन भयरहित वातावरण सम्पन्न हुन्छ उनले भनिन्। विशेष परिस्थितिमा हुन लागेको निर्वाचन भएकाले केही चुनौती पनि आइरहेको छ। समाधान गरेर निर्वाचन गराउने प्रधानमन्त्री कार्कीले यसलाई म्यान्डेट दिएकी छन्। जसरी पनि गराउनु पर्नेमा उनले जोड दिएकी छन्। यसैगरी विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। कृपया हामीसँगै रहनुहोला, किनभने हामी तपाईँहरूको साथमा छौँ। हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। र अब अर्को समाचार रहेको छ, म्यानमारमा 18 नेपालीलाई कैद सजाय, मानव तस्करले पुर्याएका थिए स्वयं सेन्टर। म्यान पावरको एक अदालतले त्यहाँका स्वयं सेन्टरमा काम गर्ने 18 जना नेपालीलाई 1 वर्ष कैद सजाय सुनाएको छ। उनीहरूले 1 वर्षसम्म म्यानमारमा कारागारवासी श्रम पनि गर्नुपर्ने सजाय अदालतले सुनाएको छ। म्यानमारमा विदेशी मन्त्रालयबाट एक पत्र मार्फत 18 जना नेपालीलाई 1 वर्षको कैद सजाय भएको जानकारी सोमबार माघ 19 गते प्राप्त भएको छ। 1 वर्ष श्रम गर्नुपर्ने गरी सजाय तोकिएको छ। यस सम्बन्धमा के कसरी उनीहरूलाई कस्तो सजाय सुनाइएको हो हामी बुझ्दैछौँ। म्यानमारका लागि नेपाली राजदूत हरिचन्द्र घिमिरेले न्युज नेपाल टिभीसँग बताएका छन्। 1 वर्षको श्रमसहित कैद सजाय सुनाइएको 18 जना नेपाली सबै पुरुष भएको घिमिरेले बताएका छन्। म्यानमारको म्यावडी क्षेत्रमा गैर कानुनी तरिकाले सञ्चालित स्याम सेन्टरहरूमा कार्यरत उनीहरूलाई उद्धार गर्ने क्रममा म्यानमारमा प्रहरीले नियन्त्रणमा लिएको थियो। केही साता अघि थाइल्यान्डको बैंकक स्थित नेपाली दूतावासबाट एक टोली उनीहरूलाई उद्धार गर्न म्यानमार बोर्डर नजिक पनि गएको थियो। सोही क्रम म्यावडीबाट थाइल्यान्ड सिमाना नजिक आइपुगेका उनीहरूलाई स्थानीय प्रहरीले नियन्त्रणमा लिई मुद्दा अगाडि बढाएको थियो। यसरी सजाय पाउनेहरूमा विभिन्न प्रलोभनमा परी स्याम्प सेन्टर कार्यरत नेपाली छन्। राजदूत घिमिरेले भनेका छन्, मानव तस्करीको ठूलो संख्यामा नेपालीलाई विभिन्न प्रलोभनमा पारी म्यानमारको म्यान्डेट पुर्याएको र पुर्याउने गरेको देखिएको छ। म्यान्डपमा थाइल्यान्ड स्थित नेपाली दूतावासले पटक पटक यस्तो प्रलोभनमा नपर्न भन्दै सूचना जारी गरे पनि जानेको क्रम रोकिएको छैन।
मानव तस्करीले विभिन्न प्रलोभन देखाई कति नेपालीलाई दक्षिण पूर्वी एसियाली राष्ट्रमा सञ्चालित म्याजिक केन्द्रमा पनि पुर्याएका छन् भन्ने तथ्य भेटिँदै गएको छ। तर ती क्षेत्रहरूमा उद्धार गरिएका नेपालीको संख्याले त्यही ठूलो संख्यामा नेपालीलाई पुर्याइदिएको प्रष्ट हुन्छ। पछिल्लो 2.5 वर्षमा म्यानमारमा र थाइल्यान्ड स्थित नेपाली दूतावासले यहाँबाट 400 भन्दा बढी नेपालीलाई उद्धार गरी नेपाल फर्काइसकेको छ। थाइल्यान्डमा नेपाली दूतावासका अनुसार पछिल्लो 2.5 वर्षमा कम्बोडिया, थाइल्यान्ड, म्यानमार र थाइल्यान्ड सीमा तथा लाओसमा म्यासिक्स केन्द्रहरूबाट 365 जना नेपालीलाई उद्धार गरी नेपाल फर्काइएको जनाएको छ। नेपालीहरूलाई नेपालीले ठगेर विधिवंश मचाएको हामीले देखिरहेका छौँ। किन यस्तो विधिवंश भइरहेको छ त? यसलाई पनि सरकारले निकै ध्यान दिनुपर्ने देखिन्छ। पुरानो संसद फर्काउने चलखेल, दबाव र धम्की स्वीकार्य हुँदैन, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अझै पनि जसले गठबन्धन गरे पनि निर्वाचनबाट आउने परिणाम स्वीकार्न तयार रहेको बताएका छन्। सामाजिक सञ्जालतर्फ लामिछानेले देश अन्तिम सुनामीको तयारीमा रहेको बताउँदै यसलाई रोकेर देखाउन पुरा दलहरूलाई चुनौती समेत दिएका छन्। यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जस्तो सुकै गठबन्धन गर्नुपर्ने पनि गर, तर अन्तिम शक्ति लगाऊ, त्यो सुनामी रोकेर देखाऊ, लामिछानेले भनेका छन्। हामी त परिणाम स्वीकार्छौँ, तर विद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्र पूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल र दबाव धम्की स्वीकार्य हुँदैन। उनले आगामी फागुन 21 गतेलाई सामान्य मिति नभएको पनि बताएका छन्। फागुन 21 नै कुनै सामान्य मिति होइन, नेपाली इतिहासको माइलस्टोन हुनेछ। लामिछानेले भनेका छन्, फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ। शर्त एउटा मात्र पनि फाल्नु हुँदैन, सबै नयाँको उजागर हुनुपर्दछ। अब जसले जे जे भने पनि, जता गए पनि, जसो गरे पनि, जे गरे पनि देशको परिस्थिति, देशको समस्या समाधान गर्नुपर्नेछ। यस्तो बेलामा सबै एकजुट भएर लाग्नुपर्ने उनीहरूले बताइरहेका छन्। सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीलाई उजाड गर्नुपर्ने बताएका छन्, किनभने यो देशमा गाँस बास कपास शिक्षा स्वास्थ्यलाई अगाडि रोजगारीको हिसाबले अगाडि लैजानुपर्नेमा सबैले जोड दिएका छन्। मदन भण्डारीले जितेको क्षेत्रमा 31 वर्षदेखि जित फर्काउन सकेन नेकपा एमाले। काठमाडौँ निर्वाचन क्षेत्र श्रृङ्खला 2048 र 51 सालमा नेकपा एमाले काठमाडौँमा असाधारण सफल हात पार्यो। 2048 सालको निर्वाचनमा काठमाडौँ 5 मध्ये 4वटा एमाले जितेको थियो। काठमाडौँ 1 र 5मा तत्कालीन पार्टी महासचिव मदन भण्डारी निर्वाचित भएका थिए। त्यति बेला काठमाडौँ 2मा मात्र नेपाली काङ्ग्रेसका दमननाथ ढुङ्गाना निर्वाचित भएका थिए। बाँकी सबैतिर एमालेको एक छत्र जित थियो। 2051 सालमा त एमाले काठमाडौँका 7वटा क्षेत्रमा विजयी भयो। प्रतिनिधि सभामा 2005 मध्ये 88 सिट जितेर एमाले अल्पमत सरकारको नेतृत्व समेत गरेको थियो। त्यसपछि निर्वाचन भने काठमाडौँमा एमालेको जनमत खण्डित र क्षीण हुँदै गयो। गत निर्वाचनमा आइपुग्दा एमालेको जित काठमाडौँ 9मा मात्रै सीमित भएको हो। अरू निर्वाचन क्षेत्रमा हार साटासाट गरे पनि काठमाडौँ 10मा भने एमाले 31 वर्षदेखि जित विहीन छ, जबकि यो निर्वाचन क्षेत्रमा एमाले महासचिव मदन भण्डारीले नै जित दर्ता गरेका थिए। यद्यपि त्यति बेला भण्डारी काठमाडौँ 1 कायम राखेर क्षेत्र नम्बर 5 छाडेका थिए। भण्डारीले छाडेपछि 2049 सालमा भएको उपनिर्वाचनमा त्यस क्षेत्रमा कृष्ण गोपाल श्रेष्ठ निर्वाचित भएका थिए। 2051 सालको मध्यावधि निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर बनाएर 7 पुर्याएको थियो। उक्त निर्वाचनमा काठमाडौँ 7बाट एमालेकै कृष्ण गोपाल श्रेष्ठ निर्वाचित भएका थिए। त्यसपछि कुनै पनि निर्वाचनमा एमाले यस क्षेत्रबाट विजय हुन सकेको छैन। 2054 सालको पार्टी विभाजनपछि एमाले यस क्षेत्रमा जितविहीन रहँदै आएको छ। पार्टी विभाजन लगतै 2056 सालमा भएको आम निर्वाचनमा काठमाडौँ 7बाट नेपाली काङ्ग्रेसका तीर्थराज डुङ्गोल निर्वाचित भएका थिए। त्यति बेला कृष्णगोपाल श्रेष्ठ पराजित भएका थिए। 2064को संविधान सभा निर्वाचनमा पूर्ण क्षेत्र बढाएर यो भेग काठमाडौँ 10 कायम गरिएको थियो। क्षेत्र निर्वाचनमा मदन भण्डारीले जस्तै तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अप्रत्याशित नतिजा निकालेका थिए। रोल्पा 2बाट पनि निर्वाचित भएका प्रचण्डले उक्त निर्वाचन क्षेत्र छाडेर काठमाडौँ 10 कायम गरेका थिए। तर 2070को दोस्रो संविधान सभा निर्वाचनमा तेस्रो भएपछि प्रचण्ड काठमाडौँ 10 फर्किएका छैनन्। उनले वामपन्थीहरूको पनि जित हात पार्न सकेका छैनन्। 2070को दोस्रो संविधान सभा निर्वाचनदेखि 2079को प्रतिनिधि सभा निर्वाचनसम्म काठमाडौँ 10मा काङ्ग्रेस राजेन्द्र बजगाईले पनि यहाँ जित हासिल पार्न सकिरहेका छैनन्। उनको घोषणालाई काङ्ग्रेसले अनुमोदन गर्यो। अहिले यहाँ काङ्ग्रेसले हिमाल कार्कीलाई अघि सारेको छ। नेपाल विद्यार्थी संघ हुँदै राजनीतिक सक्रिय कार्की रियल इस्टेट व्यवसायी पनि हुन्। अहिले उनी जिल्ला कार्य समिति सदस्य छन्। पार्टीको माथि कमिटीमा जिम्मेवारी रहने नरहने भन्ने विषयमा पनि आआफ्नै दृष्टिकोणले हेरेर काम गरिरहेका छन्। तर भने काम अहिलेसम्म हुन सकिरहेको छैन। यहाँ जुन जोगी आए पनि कानै चिरेको जस्तो देख्न थालिएको छ। त्यसैले पनि अब निर्वाचन क्षेत्रलाई निर्वाचन जितेर जाने सांसदहरूले कसरी आफ्नो विकास गरेका छन्, कसरी काम लगेका छन् भन्ने विषयमा पनि निकै चासोका साथ हेरिएको छ। दर्शक महानुभावहरू, फ्याक्ट चेक, के सोभिता गौतमले बलात्कार र थप्पड हान्नु एउटै हो भने के हुन्? आउनुहोस् यसबारे केही छलफल गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका निवर्तमान सांसद तथा आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा चितवन क्षेत्र नम्बर 3 का उम्मेद्वार सोभिता गौतमले बलात्कार र थप्पड एउटा हो भनेर दावी गरिरहेको पोस्ट र छोटो भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। तर हाम्रो तथ्य जाँचले यो दावी पुरै सन्दर्भ लुकाएको भरम फैलाउने हिसाबले भाइरल भएको भेटाएको छ। गौतमले बलात्कार र थप्पड एउटै हो भनेकी छैनन्। 14 मिनेट लामो प्रसङ्गको 15 सेकेन्ड काटेर पुरा भनाई नराखी काटछाँट हुँदा भ्रामक देखिएको हो। दावी के हो त? 12,000 फलोवर्स रहेको ईश्वर पोखरेल नामक फेसबुक प्रोफाइलमा 2026 जनवरी 1मा बलात्कार र थप्पड एउटै हो त शीर्षकमा एउटा स्ट्याटस लेखिएको छ। उक्त स्ट्याटसमा बलात्कार र थप्पड एउटै हो भन्नेले कस्तो कानुन बनाउलान्, म अचम्म परिरहेछु। बलात्कार र थप्पड एउटै हो भन्ने निर्मला पन्तलाई थप्पड हानेर कसैले हत्या गरेको हो भनेर भन्न सक्नु पर्यो लगायतका विवरणहरू लेखिएको छ। हेर्नुहोस्, स्ट्याटस कुनै भिडियो छैन, तर तथ्याङ्क जाँच गर्दासम्म उक्त पोस्टमा 237 रियाक्सन र 53-56वटा कमेन्ट छन् भने 70 पटक सेयर गरिएको छ। हामीले बलात्कार र थप्पड किवर्ड राखेर थप्पड सर्च गर्यौं। त्यो क्रममा सोही आशयका कयौं स्ट्याटस तथा भिडियो क्लिप सामाजिक सञ्जालमा कयौं प्रोफाइलबाट अपलोड तथा सेयर भएको देखेका छौं। 23,000 फलोवर्स रहेका राजु पहाडी दर्शन नामक फेसबुक पेजमा पनि गौतमको सोही क्लिप भाइरल भएको छ। उनले झापड हान्नु र बलात्कार हुनु एउटै हो, कसैले शारीरिक क्षति र शरीर क्षति नपुर्याए बलात्कार गर्यो भने झापड सरह मानेर चुपचाप बस्नुहुन्छ होला कि कानुन उपचार खोज्नुहुन्छ होला? उहाँलाई भेटे यो प्रश्न सोध्न मन छ। क्याप्सन राखेको र एउटा भिडियो क्लिप बजाइएको छ। तर यो सबै उनको बदनाम गर्न खोजिएको प्रश्न देखिएको छ। सबिता गौतमलाई जालझेल गरेर जसरी भए पनि उनीहरूलाई अब जसरी हुन्छ जे गरेर हुन्छ उनीहरूलाई बदनाम गर्ने र नयाँलाई पत्ता साफ गर्ने यो सबै देखिएको छ। यसैले पनि हुन सक्छ यति बेला नयाँहरूलाई खोजी खोजी बदनाम गर्ने काम पुराना पार्टीहरूले गरिरहेको देखिएको छ। पुरानाको नियतै भनेको नयाँलाई बदनाम गर्ने र आफू पानी माथिको उभानो हुन खोज्नु भन्ने प्रश्न देखिएको छ। तसर्थ यस विषयमा खण्डन गर्दै नयाँले पनि बडा चुनौती दिइरहेका छन्। झापा 5बाट उठेका बालेन्द्र शाह बालेनले पनि आफ्नै चुनौतीपूर्ण जवाब दिइरहेका छन्। अब के गर्लान् त यो भने निकै महत्त्वपूर्ण समाचार रहेको छ। निर्वाचन आयोगले सार्वजनिक गर्यो उम्मेद्वारहरूको अन्तिम बन्द सूची। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ उम्मेद्वारहरूको अन्तिम बन्द सूची प्रकाशन गरिसकेको छ। मंगलबार आयोगले उम्मेद्वारहरू अन्तिम बन्द सूची प्रकाशन गरेको हो।
63 राजनीतिक दलबाट 57 निर्वाचन चिन्ह कायम भएका 3136 उम्मेद्वारहरूको अन्तिम बन्द सूची प्रकाशन गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। प्रकाशित बन्द सूचीमा 1732 महिला र 1363 पुरुष रहेका छन्। यसअघि आयोगले बन्द सूचीमा समावेश 76 जनाको नाम हटाएको छ। ओली, गगन र प्रचण्ड बीच तालमेल सम्भव छ? एक्ला एक्लै चुनावी प्रतिस्पर्धा गर्ने घोषणाका साथ उम्मेदवारी मनोनयन दर्ता गरेका प्रमुख राजनीतिक दलहरू बीच अघोषित रूपमा तालमेलको चर्चा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनावी माहौल देशभर बढ्दै गएपछि पुराना पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू नै आफूलाई असुरक्षित महसुस गर्दै अघोषित चुनावमा तालमेल गर्ने प्रयास गरिरहेको बताइएको छ। यद्यपि प्रमुख दलका दोस्रो तहका नेताहरूले तीन दलबीच कुनै पनि किसिमको चुनावी तालमेलबारे छलफल र कुराकानी नभएको र हुने सम्भावना पनि नभएको दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एक न्युज नेपाल टिभीसँगको कुराकानीको अन्तर्वार्तामा भने, एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कुरा भइरहेको र सहकार्य सम्भावना छैन र चासो पनि बढेको छैन। प्रमुख दलका शीर्ष तहका नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5, नेपाली काङ्ग्रेसका सभापति गगन थापा सहित सर्लाही 4 र नेकपा संयोजकका पुष्पकमल दाहाल प्रचण्ड पूर्वी रुकुमबाट चुनावी प्रतिस्पर्धा गर्दैछन्। ओलीसँग रासपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन सर्लाहीमा काङ्ग्रेस सभापति थापालाई रासपाकै उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहले चुनौती दिइरहेका छन्। त्यस्तै प्रचण्डलाई जनयुद्ध शहीद पुत्र सन्दीप पुनले पनि चुनौती दिएका छन्। झापा 5बाट लगातार चुनाव जित्दै आएका ओली, काठमाडौँ 4बाट निर्वाचन जित्दै आएका थापा निर्वाचन क्षेत्र बदल्दै भए पनि चुनाव जित्दै आएका प्रचण्ड यो पटक पनि जुनसुकै हालतमा चुनाव जितेर संसददेखि सिंहदरबारको यात्रा गर्ने निरन्तर रणनीति बनाइरहेका छन्। तर यस्तो रणनीति बीच उनीहरूबीच भेटघाट भएको छ तर तालमेल भएको छैन भनेर दोस्रो तहका नेताहरूले बताइरहेका छन्। दलका घोषणापत्रमा समृद्ध नेपालको रटना मात्र होइन, स्पष्ट खाका पनि आउनु पर्दछ भन्दै यति बेला जनताले अपेक्षित गरिरहेका छन्। तर जनताको अपेक्षा अनुसार अहिलेसम्म कुनै पनि दलले अझै आफ्नो घोषणापत्र भने सार्वजनिक गरिसकेका छैनन्। सम्भवतः 2-4 दिनमा सबै नेताहरूले गर्न सक्ने पनि देखिएको छ। सरकारले फिर्ता लिएको सामाजिक सञ्जालमा यति बेला खुसियाली मनाइरहेको छ। अब जसरी पनि यसलाई राम्रो भएको मानिएको छ। विश्वप्रकाश शर्माले दिए देउबा र कोइराला पक्षका नेताहरूलाई जिम्मेवारी। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको जिम्मेवारी परिचालन समितिको संयोजकका हैसियतमा उपसभापति विश्वप्रकाश शर्माले नेताहरूलाई जिल्ला तोकेर उम्मेदवारी दिएका छन्। उम्मेदवारी पाउनेहरू गत पुस 27 देखि 30 गतेसम्म भएको विशेष महाधिवेशनमा सहभागी नहुने पनि परेका छन्। तत्कालीन महामन्त्रीद्वय गगन थापा र शर्माको अगुवाईमा परेको विशेष महाधिवेशनलाई 14औं महाधिवेशनमा सभापति निर्वाचित शेरबहादुर देउवा समूह र डाक्टर शेखर कोइराला समूहले स्वीकारेका छैन। उनीहरू आधिकारिकताका लागि सर्वोच्च अदालतमा दायर गरेको रिट विचाराधीन छ। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई आधिकारिकता दिएपछि सभापति थापाले देउबा र राणा कोइराला समूहका केही नेताहरूलाई जिम्मेवारीको टिकट दिएका थिए। त्यसबाट पनि असन्तुष्ट भएका दुई समूहका केही नेताहरूलाई उपसभापति शर्माले केन्द्रीय निर्वाचन परिचालन समितिको तर्फबाट जिल्ला तोकेर जिम्मेवारी दिएका हुन्। शर्माले समेटेका देउवा नेतृत्वको कार्य समिति रहेका र विशेष महाधिवेशनमा सहभागी नभएका पदाधिकारी र केन्द्रीय सदस्यहरू पनि छन्। देउवा नेतृत्वको समितिका सहमहामन्त्री भीमराज आङदेव, केन्द्रीय सदस्य भीम विश्वकर्मा, उमेश जङ्ग रायमाझी, जीपी छिरिङ लामा, उर्मिला थपलिया, दिलमान पाखरिन, धर्ना खतिवडा, हगेन्द्र गिरी र कृष्ण किशोर घिमिरे, चन्द्रबहादुर केसी, रूपा विक, रङ्गमित शाही, मान बहादुर नेपाली, क्रान्ति सेजवाल, विद्यादेवी तिमिल्सिना, डाक्टर रणबहादुर रावल, नेत्री ओडा सहितका नेताहरूलाई शर्माले जिम्मेवारी दिएका हुन्। आङदेव विश्वकर्मालाई पनि दिएको छ भने सबैले जिम्मेवारी दिएको छ। तर जिम्मेवारी कति पुरा गर्छन्, कसले पुरा गर्छन्, गर्दिनन् भन्ने कुराहरू नेतामै भर पर्ने कुराहरू देखिएको छ। निर्वाचनका लागि काङ्ग्रेसले सबै जिल्लाहरूमा लगभग सबै खटाइसकेको छ भने डाक्टरहरूलाई अर्थात् त्यहाँ भएका विपक्षी, विपक्ष, इतर समूह, पक्ष समूह, सबै समूहहरूलाई उनीहरूले आफ्नो तरिकाले सबैलाई दिएको छ। निर्वाचनको वातावरण बनाउन आवश्यक पुष्पा भूषालको पनि भनी यही रहेको छ। नेपाली काङ्ग्रेसकी उपसभापति पुष्पा भूषालले निर्वाचनका लागि आवश्यक वातावरण बनाउने जिम्मेवारी सरकारको भएको बताएकी छन्। मंगलबार काठमाडौँमा आयोजित निर्वाचन सम्बन्धी विज्ञहरूको संवाद कार्यक्रममा बोल्दै उनले सरकार र निर्वाचन आयोग निर्वाचनका लागि आवश्यक वातावरण बनाउने काममा केन्द्रित हुनुपर्ने बताएकी छन्। उपसभापति भूषालले राजनीतिक दलहरू भने निर्वाचनको मैदानमा गइरहेको पनि प्रश्न पारेकी छन्। उनले संविधान संशोधनको आवश्यकतामा जोड दिँदै त्यो काम नयाँ बन्ने संसदले गर्ने बताएकी छन्। उपसभापति भूषालले काङ्ग्रेसको निर्वाचनका लागि घोषणापत्र तयारीको कामलाई अन्तिम चरणमा पुर्याएको समेत बताएकी छन्। अब सबै काम सम्भवतः हुनेछ। हामीले यतिन्जेलसम्म प्रस्तुत गरेको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका जिज्ञासा केही छन् भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। अहिलेलाई भने बिदा चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।